दिग्दर्शन असम र गोर्खा लाइफको यो चौथो प्रचेष्टा हो हाम्रो र सबैलाई सादर अभिवादन छ। यहाँ सोनितपुर, असमको सोनितपुर जिल्लाको धीराई माजुलीमा अहिले एउटा भक्तिमय माहौल सृष्टि भएको छ। यहाँ महाशिव पुराणको आज दशौं दिन हो, भोलि यसको साङ्गे छ र यहाँ एउटा भक्तिमय परिवेश छ र कथावाचक जी यहाँ हामीहरूका सामु हुनुहुन्छ र उहाँको परिचय र उहाँ पुराण बारेमा हामी दुई चार कुरा सोध्न चाहन्छौँ। र नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर।
आफ्नो परिचय एउटा छोटकरीमा दिनु पर्यो हामीलाई।
हजुर, म तेजराज सुवेदी। म नेपाल, पूर्व नेपालको झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका 1 नम्बर वार्डमा बस्छु। अहिले पुराण वाचनको सिलसिलामा यो असम जिल्लाको, असमको सोनितपुर जिल्लाको धीराई माजुली भन्ने ठाउँ, जहाँ भर्खर एउटा शिवजीको शिवालय निर्माण भएको रहेछ, त्यो शिवालय निर्माणको क्रममा हामी यहाँ शिवपुराणमा आएका छौँ।
अच्छा, यो पुराण भन्ने, पुराणको अर्थ त पुरानो हो र हामीले यो पुरानो कुराहरू, पुराना कुराहरू कति सुन्नु, यो पुरानो कुरा सुन्नका लागि के औचित्य छ, तपाईँ के भन्नुहुन्छ?
हजुर, पुराण भन्ने अर्थमा सात्विक अर्थ तपाईँले भनिहाल्नुभयो, पुरानो हो। तर पुराणको सात्विक अर्थ चाहिँ के हो भने पुराना कुराहरू, इतिहासका घटनाहरूलाई सुनाएर समाज बदल्नु, आजको परिवेश, आजको माहौल, आज आक्रान्त बन्दै गरेको, दुःखमा परेका अनेक प्रकारका यी तमाम अशान्तिहरू जो समाजमा छरिएका छन्, यी शान्तिहरूलाई एउटा आध्यात्मिक मार्ग देखाएर आध्यात्मिक मार्गको माध्यमद्वारा ईश्वर प्राप्तको एउटा चिन्तन गराउनु पुराणको वास्तविक ध्येय हो।
भन्न जाँदा गरेर नयाँको आदर्श भन्दा पनि पुराणको आदर्श चाहिँ, पुरानाको आदर्श चाहिँ हामीलाई जीवनमा सार्वजनिक गर्दाखेरि हामीलाई मङ्गल हुन्छ। पुरानो भन्नाले ऋषि पुरुषहरूको, भगवानको कुरो, सन्त समाजका कुरा नै हुन्, पुराना कुरा हुन् र बार बार रिपिट गर्नुपर्ने। अच्छा, यो ठिकै भन्नुभयो तपाईँले, यो पुरानो हामीलाई चाहिन्छ आफ्नो चरित्र निदर्शनका लागि र बार बार पुराण, यता पनि पुराण उता पनि पुराण, वर्षेनी पुराण लाउनु पर्ने कारण चाहिँ के?
वर्षेनी मात्रै नभनौँ न, महिनौ पछि पुराण लागेका छन्।
हजुर
पुराण धेरै उद्देश्यले लाग्न थाले, तथापि विशेष गरेर हामीले पुराण सुन्नुको सात्विक अर्थ चाहिँ चरित्र निर्माणै हो। आज चरित्रहीन जताततै नराम्रा कुराहरू हामीले समाजमा देखेका छौँ, हुँदैछन्, घटेका छन्।
हजुर,
यो अशान्त माहौललाई एउटा भक्तिमय वातावरणद्वारा एउटा शान्त माहौलमा ल्याउनु अथवा शान्त माहौलमा परिणत गर्नका निमित्त आज पुराण साँच्चै आवश्यक भएको छ। पुराण वाचनका सिलसिला भिन्न भिन्नै हुन सक्छन् होला, तर पुराणको वास्तविक अर्थ भनेको इतिहासका कुराहरू राम्रा अथवा नराम्रा दुईटै पक्ष, हिजो इतिहासमा दुईटै कुरा भए, राम्रो पनि भए नराम्रो पनि भए, त्यही इतिहासलाई आधार बनाएर हिजो फलानाले यसो गर्यो, त्यो राम्रो कर्म गरेकाले उसको चरित्र राम्रो भयो, पछि गएर उसको जीवन राम्रो बन्यो, तिमी पनि राम्रो बन। फलानाले नराम्रो गर्यो, उसले नराम्रो गरेकाले गर्दाखेरि त्यही जीवन दर्शन तिमीले पनि अँगाल्यौ भने तिमीलाई पनि भोलि त्यस्तै दुःख अशान्ति बिहोर्नुपर्छ है भन्नका निमित्त पनि।
यस्तो खालको मेसेज जान्छ तपाईँको।
हजुर,
ठिकै छ, एउटा मान्छे वर्षभरि अपराध गरो, एकपल्ट यदि शिव पुराण लगायो वा हरिवंश पुराण लगायो, श्रीमद् भागवत पुराण लगायो भने त्यो कोही तर्दछ होला?
त्यस्तो हुँदैन। के हुन्छ भने हाम्रो इतिहास, धार्मिक इतिहासले के भन्छ भने तपाईँले गरेको पुण्यको ब्यालेन्स पुण्यको लाइनमा राखिएको हुन्छ, तपाईँले गरेको अपराधको ब्यालेन्स अपराधको लाइनमा राखिएको हुन्छ।
हजुर,
जस्तो यसरी बुझौँ, तपाईँले एक दिन हिँड्दै गरेको गोरु यहाँ आयो, तपाईँको बाली खायो, तपाईँलाई सिरकानाले पिटेर खेद्नुभयो त्यसलाई भने त्यो कुटेको अपराध जो हो त्यो कुटेको अपराधमै जान्छ। त्यसको 6 महिना पछाडि गोरु गोवर्धन पूजा आयो, त्यो गोवर्धन पूजाका दिन त्यही गोरुलाई ल्याएर तपाईँले पूजा गर्नुभयो भने त्यो पूजा गरेको पुण्य जो छ त्यो पुण्यको ब्यालेन्समा जान्छ। अपराध अपराधकै अवस्थामा भोग्नुपर्छ भने पुण्य पुण्यकै अवस्थामा भोग्नुपर्छ।
बहुत राम्रो कुरा तपाईँले गर्नुभयो। अहिले शिव पुराण छ, श्रीमद् भागवत पुराण छ, कर्म पुराण छ, ब्रह्म वैवर्त पुराण, धेरै पुराणहरू हामीले 18 पुराणको कुरा, तपाईँ कुन पुराणलाई राम्रो ठान्नुहुन्छ?
सबै पुराण बराबर छन्। त्यसमा पनि गीतामा कृष्णले भन्नुभयो, जुन प्रकारले मलाई भजन गर्दछौ, ऊर्ध्व गच्छन्ति सत्वस्ता मध्य तिष्ठन्ति राजस जघन्य गुणवृत्तिस्ते अधो गच्छन्ति तामस। त्यही प्रकारले पुराण पनि तीनटा गुणहरूले युक्त भएका हुन्छन्। तीनटा गुणमा एउटा सत्वगुणले युक्त भएका।
पुराण हुन्छन् भने एउटा राजसी गुणहरूले युक्त भएका पुराण हुन्छन् र अर्को तामसी गुणहरूले युक्त भएका पुराण हुन्छन्। तीनटै पुराणहरू बराबर औचित्य राख्दछन्। हामीले तिनै प्रकारका पुराण, 18 पुराण, उपपुराण, वेद, उपनिषद, दर्शन, ग्रन्थ, मीमांसा, वैदिक सनातन धर्म अन्तर्गत जति पनि शास्त्र भए यी शास्त्र हाम्रा मान्य आदर्श हुन्। यी आदर्शलाई हामीले बराबर दृष्टिले हेर्नुपर्छ। यो मेरो सोच हो।
सुन्दर सुन्दर विचार हो तपाईँको। अब जान्यौँ कि हामी धेरै समस्या जर्जरित छौँ, केवल पैसाको समस्या मात्रै होइन, हामीहरूको चरित्र, हाम्रो जुन युवाहरू, जो युवा पिँढीहरू, जुन पिँढीहरू छन्, जुन अहिले छन्, उनीहरू अलिकति बिथोलिएका छन्। हामी सबैमा अलिकति वृत्ति प्रवृत्ति वृत्तिमुखी भएर हामी बिग्रिएका छौँ, कोही अभक्ष भक्षण पनि गर्छौँ। पुराणले यी समस्याहरू समाधान गर्नलाई के मद्दत गर्छ होला हामीलाई?
केही होइन, पूर्ण रूपले मद्दत गर्छ। तर कसरी भने पुराणलाई औषधिका रूपमा सेवन गर्नु पर्यो। पुराणले बताएका जे जस्ता कुराहरू छन् ती कुराहरूलाई यदि तपाईँले साँच्चै औषधिका रूपमा भन्छ शास्त्रले, भवरोग वैद्यम, यो भव संसारको रोगको यो औषधि हो, यो वैद्य हो, यसलाई तिमीले औषधि सेवन गरे झैँ सेवन गर। यसलाई औषधि सेवन गरे जस्तो तपाईँले सेवन गर्नुभयो भने तपाईँको चरित्र निर्माण हुन्छ। अभक्ष छ भने त्यसलाई भक्ष भक्षको विभेद बताउँछ पुराणले, चरित्र निर्माण गराउँछ पुराणले, सात्विक जीवन सृजना गर्छ पुराणले।
बहुत राम्रो कुरो। अहिले के छ भने हामीले धेरै वर्ष अगाडिबाट पुराण, हामी नेपाली समाज हुन्, जुन गोर्खे समाज हो, पुराणमा रमिएका छौँ। हामीले धेरै धेरै पुराण सुनेका छौँ, त्यत्रो साङ्गीतिक माहौल थिएन। अहिले पुराणमा साङ्गीतिक माहौलले हामीलाई धेरै कुरा छोपेको छ। कि यो फेसन होला यो?
यसलाई फेसनै पनि भनी नहालौँ, यो एउटा समयको माग हो। समयले ल्याएर मानवलाई संसारमा भन्छ समय सबैभन्दा बढी शक्तिमान हुन्छ। शास्त्रमा आउँछ, मानुष बलि न हो त हे समय हो त बलवान, भिलन लुटी गोपिका वही अर्जुन वही बाण। समय संसारमा सबैभन्दा बढी सामर्थ्यशाली र शक्तिशाली छ। त्यो समयले हामीलाई यो साङ्गीतिक माहौलमा ल्याएर उभ्यायो।
बहुत राम्रो कुरो तपाईँको। तपाईँ नेपालबाट आउनुभएको हाम्रो अतिथि हुनुहुन्छ। हाम्रो सबैले विचार गर्नु भने हाम्रो जरो उहीँ छ, हाम्रो पुर्खाहरू उहीँ हुनुहुन्छ। र नेपालको संस्कृति र अहिले आसामको संस्कृतिमा तपाईँले के फरक देख्नुभयो, के राम्रो देख्नुभयो, के नराम्रो देख्नुभयो, अलिकति भनिदिनुहुन्छ कि?
प्रश्न अप्ठ्यारो हो। शास्त्रले भन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जननी र जन्मभूमिभन्दा ठुलो कोही पनि र केही पनि हुँदैन भनेर हामी पनि व्याख्या गर्छौँ यसरी नै। तथापि अहिलेको माहौल विचार गर्दा म असमको भूमिमा छु, यो मानेमा यो बोलिरहेको छैन, पहिले यो बुझिदिनु पर्यो। यहाँ आसाममा बस्ने मेरा नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, अहिले च्यानलको माध्यमद्वारा हेर्दै हुनुहुन्छ। यसो मानेमा पनि म आसामको बारेमा बोल्दैछु, यो अर्थ नलागोस्। तथापि अहिले नेपालमा पश्चिमी सभ्यताले बढी आक्रान्त बनेको छ नेपाली समाज। परिपाट, त्यहाँ लगाउने वेशभूषादेखि लिएर हाम्रा युवा मात्रै नभनौँ, 60 दशक पार गरिसकेका हाम्रा समाजका नेतृत्व गर्ने नेतृत्व पङ्क्तिदेखि लिएर सर्वसाधारणको पनि मन मस्तिष्क विदेशी संस्कृतिले बढी आक्रान्त भएको हामीले हाम्रो ठाउँमा अथवा त्यहाँ नेपालमा महसुस गरेका छौँ भने आसाममा चाहिँ अझै पनि हामीले यदा कदा हिजो हामीलाई पिता पुर्खाले बताएको नेपाली संस्कृति, नेपाली धर्म, आफ्नो वास्तविकता जो हो त्यो वास्तविकताको झलक अहिले आसामका यी गलीहरूमा, आसामका गाउँहरूमा पाउँदैछौँ। अझै पनि ब्राह्मणहरू साँच्चै धोती लगाएर हिँड्दै गरेका, ब्राह्मणहरूको टुप्पी अनिवार्य भएको, निधारमा चन्दन लगाउँदै गरेका, आमा अथवा घरका बुहारीहरू अझै पनि साडी र चोलोमै सजिएको दृश्यहरू, छोरीहरूले खासै प्यान्ट लगाएर नहिँडिहालेको अवस्था, यी संस्कारहरू जे छन् ती संस्कारहरू अहिले पनि आसाममा म धेरैपल्ट आएँ, यसपल्ट पनि आएको छु। अब तत्काल फेरि पनि पुराण वाचनकै सिलसिलामा आसाम आउँदैछु। यसमा मैले चाहिँ के भेटेँ, के पाएँ भने आसाममा हामीलाई पिता पुर्खाले जे सिकाउनु भएको थियो, हिजो पिता पुर्खाले नेपाली संस्कृति र सभ्यताको जुन व्याख्या गर्नुभएको थियो त्यो व्याख्याका केही झलकहरू यहाँ आउँदाखेरि चाहिँ हाम्रो मन मस्तिष्कमा दस्तक दिन्छ कि नेपाली माहौल अहिले हामीबाट टाढा हुँदैछ भने आसामका यी गाउँहरूमा चाहिँ अझै पनि कम्तीमा हाम्रो संस्कार बाँचेको छ।
बहुत राम्रो तपाईँले असमको सांस्कृतिक माहौलको बारेमा राम्रो एउटा वक्तव्य दिनुभयो तपाईँले। अरू हामी अहिले एउटा दिग्दर्शन असम भन्ने यो युट्युब च्यानल र गोर्खा लाइभ भन्ने यो यौथ प्रचेष्टामा तपाईँको समक्ष आएर तपाईँलाई यसरी तपाईँको मनका उद्गारहरू हामी जान्दछौँ। यो विशुद्ध च्यानल हो दिग्दर्शन असम, नेपाली जनमानसमा जाने, नेपालीको भएर काम गर्ने, गोर्खा जुन नेपाली भाषी गोर्खाको लागि गोर्खा लाइभ पनि यहाँ छ। ती च्यानलहरू बारेमा तपाईँ के भन्नुहुन्छ, अलिकति भनिदिनु पऱ्यो अन्तमा।
अन्त्यमा यो च्यानल गोर्खा लाइभ र दिग्दर्शन आसाम, यो च्यानलले आज यहाँ शिवपुराण लाग्दै गरेको यो धीराई माजुलीको यो परम पवित्र शिवस्थलमा आएर यहाँको माहौलको मूल्याङ्कन गरेर मलाई पनि आसाम र नेपालको बारेमा र पुराणको बारेमा दुई कुरा सोधिदिनु भएकोमा सबैभन्दा पहिले यी दुवै च्यानललाई म साधुवाद हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु।
हजुर, दिग्दर्शन असम।
च्यानलहरू अहिले विशेष गरेर म के भन्न चाहन्छु, च्यानल र पत्रकार विशेष गरेर विद्युतीय तरङ्गमा चल्ने यी च्यानलहरू हुन् अथवा लेखनीको माध्यमद्वारा पत्रकारिता गरिरहनुभएका हाम्रा विशेष गरेर नेपाली अथवा हिन्दू वैदिक सनातन धर्म अँगाल्ने पत्रकार महानुभाव दाजुभाइ, मेरा आदरणीय मेरा अग्रज जो हुनुहुन्छ, अलिकति हाम्रो धर्मप्रति आदर्श थोरै झुकाव राखेर यी अनेक प्रकारका विडङ्गाहरू र प्रश्न गर्दाखेरि अथवा कुनै कर्महरू हुँदै गरेका ठाउँमा पनि यस्ता उल्टा कर्म उल्टा प्रश्नहरू गरेर दिग्भ्रमित नबनाइदिनुहोस्। किनभने गुरु पण्डितभन्दा पनि बढी प्रचारमा पत्रकारहरूको त्यो च्यानल चलेको हुन्छ।
हजुर हजुर,
धर्मलाई तपाईँहरूले अहिले यो युट्युबको समयमा अथवा अहिलेको यो विद्युतीय तरङ्ग संसारका घर घरमा मान्छेका हात हातमा मोबाइल र नेट भएका जमानामा प्रत्येक पल मानव तपाईँहरूसँग जोडिएका छन्। त्यही भएर आफ्नो धर्म बचाउने गुरु ब्राह्मणको मात्रै जिम्मेवारी होइन। गुरु ब्राह्मणले मात्रै गर्दाखेरि धर्म बच्दैन। सबैलाई म आग्रह गर्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनी अथवा पत्रकार महानुभावहरू लगायत सबै च्यानलहरू सबैले आफ्नो धर्ममा आफ्नो कर्मलाई धर्म मानेर यो निर्वाह गरौँ। यी च्यानलहरूको उत्तरोत्तर वृद्धि होस्, हामी भगवान शिवसँग कामना गर्छौँ।
धेरै धेरै धन्यवाद। तपाईँ असममा तपाईँ अतिथि भएर आउनुभएको छ, यहाँ ठुलो एउटा अभिभार लिएर कथावाचकको रूपमा तपाईँलाई धेरै धेरै धन्यवाद। दिग्दर्शन असम र गोर्खा लाइभको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र नमस्कार छ। राधे राधे, राधे राधे।
हवस्, राधे राधे, नमस्कार, सबैको मङ्गल।